सत्तामा बसेकाहरूले चाहिँ सहकारीको चाहिँ रकम चाहिँ हिनामिना गर्दाखेरि केही नहुने, सत्ता बाहिर बसेकालाई लखेटी लखेटी छोप्ने। राजनीतिक पार्टीहरूप्रति नेपाली जनताले थुक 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 गर्दै हिँड्छन्। यी काङ्ग्रेस भ्रष्ट हुन्, एमाले भ्रष्ट हुन्, माओवादी भ्रष्ट हुन्। सुन चोर्ने मान्छे को हो भन्दा राजनीतिक पार्टीका नेताहरू। हेर्नु त लाजो मर्नु, सुन चोर्ने। जुन देशका नेताहरूले, जुन देशका पार्टीहरूले राजनीति गर्ने भनेको विशुद्ध कमाउन, कमाउन र कमाउन मात्रै, जनता र राष्ट्रको कुनै मतलब नराखेर जुन लुट्छन् त्यो लुटतन्त्रले देश यस्तो भएको। गणतन्त्र पक्षमा लडेकाहरू तिनीहरू बदनाम भए, तिनीहरू भ्रष्ट भए, त्यसबाट जनता चिडिएका छन्। सहकारीका अरबौं रुपियाँ चाहिँ हिनामिना पार्ने, त्यो हिनामिना कसले पार्छ रहेछ भन्दाखेरि त सत्तामा बस्ने हो। ती सहकारीका ठगहरूलाई जोगाउने, सरकारमा जाने भनेको त्यहाँ कमाउन, लुट्न, सम्पत्ति जम्मा गर्नु भएको हुनाले जनता वाक्क दिक्क भएर चाहिँ राजतन्त्र आओस् भयो भने हो। नेपाललाई टाढ पार्न, नेपाललाई ध्वस्त पार्न, नेपाललाई नाइजेरिया बनाउने उद्देश्यका साथ नेपालका विरोधी शक्तिहरूले यहाँ यो भारी बोकाएका हुन्। संसदभित्रका अहिलेका ठुला पार्टीले इमान्दारीपूर्वक तपाईँलाई आएर भन्न सक्छन् जति राष्ट्रिय जनमोर्चा बोलिरहेछ। नेतामा जिम्मेवार हुन्नन्, हामी सबैले विचार गरौँ। आफ्ना मान्छेलाई बनाउने, नजिकलाई बनाउने, त्यसको लागि घुस खाने। हामीले घुस खाने भ्रष्टाचार नगर्ने भएको हुनाले कतिपय घुसियाहरूले, भ्रष्टाचारीहरूले हामीलाई मन पनि पार्दैन। अहिले पनि यो लोकतन्त्र खतम पार्न, गणतन्त्र खतम पार्न प्रतिगामीहरूले जसरी 7 सालमा प्राप्त सीमित बहुदलीय व्यवस्थालाई 17 सालमा गएर चाहिँ शासकहरूले चाहिँ प्रतिगमन गरेर उल्टाइदिए, त्यो प्रतिगमनलाई हराउन नेपाली जनताले 30 वर्ष लड्नु पर्यो। अहिले पनि यो लोकतन्त्र, यो गणतन्त्रलाई सिद्ध्याउनको लागि प्रतिगामीहरूले लगातार लडाइँ षड्यन्त्र गरिरहेका छन्। जनमोर्चाका सांसदहरूले संसदमा भएका बेलामा घुस खाएको तपाईँले सुन्नु भएको छ। यो लोकतन्त्र गणतन्त्रको माध्यमबाट भ्रष्टाचारीहरूलाई, देशघातीहरूलाई जनताले कारवाही गर्न सक्छ। सरकारले तपाईँले हाम्रो मुखा चुकुल थोपेर पञ्चायती कालमा 30 वर्षसम्म हामीले जेल नेल खाएको होइन। विदेशीले चाहिँ तिमीहरूलाई बोकाउन खोजेको यो सङ्घीयता बोक्नै हुन्न भन्नु। हामी काठमाडौँबाटै पैसा पठाएर प्रदेश कसरी पालिएछ तपाईँलाई म भन्छु। 1 नम्बर पूर्वमा कोशी प्रदेश छ। त्यो प्रदेशले आफ्नो नाम न्वारन गर्न, प्रदेशको न्वारन गर्न 6 वर्ष लाग्यो। न्वारनै गर्न सकेन कोशी प्रदेशले। कोशी प्रदेशमा त्यहाँ चाहिँ प्रदेश प्रमुख, त्यहाँको मन्त्रीमण्डल, प्रदेशका माननीयहरूलाई चाहिँ पाल्न यहाँ काठमाडौँबाट केन्द्रबाट पठाउने पैसा 14 अर्ब 47 करोड क्यास लाग्छ। ल भन्नुहोस् अब गण्डकी चाहिँ प्रदेशलाई काठमाडौँले कति पैसा पठाउनु पर्छ मैले तपाईँलाई पढेर सुनाउँछु। 13 अरब 16 करोड। यो पैसा किन? त्यहाँको मन्त्रीमण्डल पाल्न। बागमतीको चाहिँ प्रदेश सरकार चलाउनलाई 26 अरब 10 करोड 17 लाख 82 हजार। प्रदूषणको असाध्यै खतरा स्थिति छ। यस्तो बेलामा पनि पार्टीको निर्देशन मानेर सबै प्रकारको कठिनाइलाई सहेर देश विदेशबाट राष्ट्रिय जनमोर्चाको यो विषयलाई नेपाली जनताको बिचमा व्यापक पुर्याउनको लागि साथीहरूले जुन खालको प्रयत्न गर्नुभएको छ, सबै साथीहरूलाई धन्यवाद दिन्छु। महिना दिनदेखि पहिले जिल्ला जिल्लाबाट काठमाडौँको राष्ट्रिय जनमोर्चाको केन्द्रीय कार्यालयमा आएर 2 दर्जनभन्दा बढी स्वयंसेवक साथीहरूले काठमाडौँका जनताका गल्ली गल्लीमा जानुभएको छ। गल्ली गल्लीमा जानुभएको छ र चाहिँ सङ्घीयता किन चाहिँदैन, सङ्घीयता नेपालको लागि किन समस्या हो भन्ने कुरा स्वयंसेवक साथीहरूले एक एक महिनादेखि काठमाडौँका जनताका घर घर जानुभएको छ। हामीलाई चाहिँ यस खालका कार्यक्रम चलाउनलाई आर्थिक समस्या नै हुन्छ। काठमाडौँका कतिपय गल्ली गल्लीमा, दोकान दोकानमा गएर साथीहरूले उहाँहरूलाई चाहिँ सम्झाउनु भएको छ, हाम्रो यो कार्यक्रमलाई ठुला ठुला ठेकदारहरूले मद्दत गर्दैनन्, दिन्नन्।
किनभने उनीहरूको स्वार्थको प्रतिनिधित्व हामीले गर्दैनौँ, काला बजारीहरूको स्वार्थको हामीले प्रतिनिधित्व गर्दैनौँ। छोटकरी भनौँ भने हामीले घुस खाने भ्रष्टाचार नगर्ने भएको हुनाले कतिपय घुसियाहरूले भ्रष्टाचारीहरूले हामीलाई मन पनि पार्दैन। त्यसो भएको हुनाले यो एक महिनासम्म स्वयं साथीहरू जुन खट्नुभएको थियो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र प्रवासबाट पनि यो कार्यक्रमलाई सफल पार्न जुन आर्थिक भौतिक सहयोग गर्नुभएको छ सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो यो विषयलाई पत्रकार साथीहरूले पनि मैले अल्छी गर्दा पनि मलाई झकझकाएर ल जनताको बिचमा तपाईँहरूले यो सङ्घीयता किन विरोध गर्नुहुन्छ भनेर पत्रकार साथीहरूले पनि राष्ट्रिय जनमोर्चाको नीति सङ्घीयता विरोधी अभियानलाई जनताको बिच बिचमा लैरहनु भएको छ। पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्था त तपाईँहरूले देखिरहनु भएको छ। हामीले 104 वर्षसम्म नेपालमा जहानीय राणा शासन थियो, हामी रैती भएर बाँच्न परिरहेको थियो। 104 वर्षसम्मको राणा शासनमा हामीले 7 सालमा पल्टाइ नेपाली जनताले हटाए र भर्खर लोकतन्त्र आयो। 17 सालमा गएर राजाहरूले त्यो लोकतन्त्रलाई खाइदिए, प्रतिगमन भयो। यदि यहाँ राजतन्त्र भएको भए तपाईँले यस किसिमले चाहिँ खुलेआम तपाईँले आमसभा गर्न सक्नुहुन्छ? सङ्घीयताका विरुद्धमा, शासकहरूका विरुद्धमा तपाईँले उच्चारण गर्न सक्नुहुन्छ? त्यस हुनाले अहिले पनि यो लोकतन्त्र खतम पार्न, गणतन्त्र खतम पार्न प्रतिगामीहरूले जसरी 7 सालमा प्राप्त सीमित बहुदलीय व्यवस्थालाई 17 सालमा गएर चाहिँ शासकहरूले चाहिँ प्रतिगमन गरेर उल्टाइदिए, त्यो प्रतिगमनलाई हराउन नेपाली जनताले 30 वर्ष लड्नु पर्यो। त्यसो हुनाले साधारण जनताले के सोध्छन् भन्दाखेरि बिहान सुरु गरियो आन्दोलन, बेलुकी परिणाम त निस्कन्छ कि जस्तो कुरा गर्छन्, त्यो होइन नि। पारिवारिक शासन चलाउनको लागि 104 वर्षसम्म त राणाहरूले नै हुकुमी शासन चलाए, जनतालाई कस्तो किसिमले चाहिँ रैती बनाए, दुनियाँ बनाए, शासन गरे त। त्यसका विरुद्धमा 7 सालमा चाहिँ धेरै मान्छेहरू लडे र हाम्रो बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार हामीले ल्यायौँ। त्यसको 10 वर्षपछि फेरि तपाईँ चाहिँ 17 सालमा त उल्टाइहाले शासकहरूले। हेर्नुहोस्, अहिले पनि नेपालमा जुन लोकतन्त्र गणतन्त्र हामीले स्थापना गरेका छौँ, अस्ति चैत्र 15 गतिको तपाईँले तिनकुनेमा त देख्नुभयो नि त, काठमाडौँ जस्तो ठाउँमा फेरि प्रतिगमन गर्नुको लागि ल हेर्नुहोस्, त्यो 17 सालमा चाहिँ प्रतिगमनलाई हामीले सच्याउनलाई, त्यो प्रतिगमनलाई हराउनलाई 30 वर्ष लाग्यो। त्यसपछि हामीले नेपालमा राजालाई वैधानिक बनाएर राख्यौँ, संवैधानिक। राजा पनि संविधानभित्र बस्नुपर्ने जनता जस्तो भएर हामीले गऱ्यौँ। 46 सालको आन्दोलनपछि पञ्चायत गएपछि 59-60 सालमा फेरि प्रतिगमन भयो। राजाले नेपाली जनताले लडेर ल्याएको अधिकारलाई 59 सालमा फेरि खोजिदिइहाले। त्यसो भएर अहिले पनि यो लोकतन्त्र, यो गणतन्त्रलाई सिद्ध्याउनको लागि प्रतिगामीहरूले लगातार लडाइँ षड्यन्त्र गरिरहेका छन्। तिनकुने घटना त तपाईँले देखिहाल्नुभयो चैत्र 14 गतिको। त्यस्तो गरे किन अरे भने नेपाली जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार खोज्ने प्रतिगमन, राजा आऊ देश बचाऊ। त्यसो किन भन्न लागिरहेका छन् यिनीहरूले भनेर भन्दाखेरि जुन पार्टीहरू, जुन नेताहरू गणतन्त्रको लागि लडे, लोकतन्त्रको लागि लडे, यो चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि तिनीहरूले राष्ट्र र जनतालाई केन्द्रमा राखेर शासन गरेनन्। यिनीहरूले घुस खाए, यिनीहरूले भ्रष्टाचार गरे। तपाईँले खुलेआम सुन्नु भएको छ, सुन चोर्ने मान्छे को हो भन्दा राजनीतिक पार्टीका नेताहरू। हेर्नु त लाजो मर्नु, सुन चोर्ने आइरहेको छ त, भ्रष्टाचार गर्ने। जुन देशका नेताहरूले, जुन देशका पार्टीहरूले राजनीति गर्ने भनेको विशुद्ध कमाउन, कमाउन र कमाउन मात्रै, जनता र राष्ट्रको कुनै मतलब नराखेर जुन लुट छन्, त्यो लुटतन्त्रले देश यस्तो भएको हो।
दुईचोटिसम्म तपाईँ चाहिँ संवैधानिक बनाएर राखेको राजाले आज यत्रो आँट किन गरेका छन् भने लोकतन्त्र पक्षधरहरू, गणतन्त्र पक्षमा लडेकाहरू तिनीहरू बदनाम भए, तिनीहरू भ्रष्ट भए, त्यसबाट जनता चिडिएका छन्। त्यो जनता चिडिएका हुनाले जनताले के भन्छन् भने धेरै राजा चाहिँ पाल्नभन्दा एउटा राजा पाल्न सस्तो हुन्छ भन्छन्। त्यो चाहिँ लोकतन्त्र गणतन्त्र विरोधीले सिकाएको कुरा हो। हेर्नुहोस्, हामीले त राजतन्त्र त 240 वर्षसम्म भोग्यौँ त, कति कल कारखाना खोले, कति उद्योग धन्दा, कति कति जनताले हक अधिकार पायो। त्यस कारणले अहिलेको लोकतन्त्रको विरुद्धमा तपाईँको चाहिँ नि राजतन्त्र होइन, गणतन्त्रको विरुद्धमा तपाईँको चाहिँ नि त्यो चाहिँ राजतन्त्र होइन। यसलाई हामीले लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने, लुट्ने, घुस खाने, सहकारीका अरबौँ रुपियाँ चाहिँ हिनामिना पार्ने, त्यो हिनामिना कसले पार्छ रहेछ भन्दाखेरि त सत्तामा बस्नेहरूले, ती सहकारीका ठगहरूलाई जोगाउने। अनि जनताको चेतना नि के भन्दाखेरि चाहिँ सत्तामा बसेकाहरूले चाहिँ सहकारीको चाहिँ रकम चाहिँ हिनामिना गर्दाखेरि केही नहुने, सत्ता बाहिर बसेकालाई लखेटी लखेटी छोप्ने पनि भन्छन्। अहिले जो सत्ता बाहिर बसेकालाई तपाईँ चाहिँ नि कारवाही भइरहेको छ, तपाईँहरू स्पष्ट हुनुहोस्, त्यो गल्ती नगरिकन भएको होइन। राष्ट्रिय जनमोर्चालाई विरोध गर्ने, खुदै चित्रबहादुरको पनि विरोध गर्ने। अब के भन्छन् मान्छेले भने राष्ट्रिय जनमोर्चाको नीति त ठिक छ, त्यस्तो निष्ठावान चाहिँ राजनीतिक पार्टीहरू 72 सालमा किन चाहिँ सरकारमा गएको होला भन्छन्, अनि लेखा समितिको सभापति किन भएको होला भन्छन्। राष्ट्रिय जनमोर्चा त 51 सालदेखि संसदमा छ नि। राष्ट्रिय जनमोर्चाका सांसदहरूले संसदमा भएका बेलामा घुस खाएको तपाईँले सुन्नु भएको छ? भ्रष्टाचार गरेको तपाईँले सुन्नु भएको छ? राष्ट्रिय जनमोर्चाका नेता चाहिँ सरकारमा जाँदाखेरि मै आफै गएको हो त। त्यस कारणले मुख्य कुरा के हो भन्दाखेरि सरकारमा जाने भनेको त्यहाँ कमाउन, लुट्न, सम्पत्ति जम्मा गर्नु भएको हुनाले जनता वाक्क दिक्क भएर चाहिँ राजतन्त्र आओस् भयो भने हो। त्यस कारणले चाहिँ नि लोकतन्त्र गणतन्त्रको विकल्पमा नेपालमा राजतन्त्र कुनै हालतमा हुन सक्दैन। यसमा तपाईँहरू प्रश्न हुनुहोस्। अब सक्कली विषय आजको त के हो भन्दाखेरि चाहिँ लोकतन्त्र पनि खतरा परेछ, गणतन्त्र पनि खतरा परेछ। काठमाडौँमै लोकतन्त्र विरोधीहरू, गणतन्त्र विरोधीहरू चाहिँ दिनदिनै जुलुस निकालिरहेका छन्। त्यसमा हामी भरम पर्न हुँदैन। यो लोकतन्त्र गणतन्त्रको माध्यमबाट भ्रष्टाचारीहरूलाई, देशघातीहरूलाई जनताले कारवाही गर्न सक्छ। प्रतिगमन भयो भने तपाईँहरू सक्नुहुन्न। सरकारले तपाईँको हाम्रो मुखा चुक्कुल थोपेर पञ्चायती कालमा 30 वर्षसम्म हामीले जेल नेल खाएको होइन। हामीलाई बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार दिए चाहिँ राजतन्त्र दिएन। यसमा स्पष्ट हुनु पर्यो। अब अहिले आजको विषय के हो भन्दाखेरि चाहिँ सङ्घीयता यो मुलुकमा हुँदैन। अहिले पनि बोल्ने साथीहरूले भन्नुभयो, कलाकारले भन्नुभयो, एउटा सरकार भए हुने, एउटा संसद भए हुने, एउटा मन्त्रीमण्डल भए हुने मा आज नेपाली जनताले 8वटा ठाउँमा संसदहरूलाई पाल्नु परेछ, 8वटा ठाउँमा चाहिँ कर्मचारी पाल्नु परेछ। ल भन्नुहोस्, जुन 7वटा प्रदेशको तपाईँ चाहिँ पैसा जान्छ त्यहाँ केही उत्पत्ति हुन्छ, त्यहाँ केही छ आम्दानी, सबै केन्द्रबाट पठाउने हो। 2 खर्ब रुपियाँ चाहिँ एक वर्षको लागि प्रदेश 7वटा प्रदेशमा खर्च हुन्छ। 2 खर्ब भनेको कति हो? 100 अर्बको तपाईँको चाहिँ 100 करोडको 1 अर्ब हुन्छ। ल हेर्नुहोस्, 100 अर्बको चाहिँ 1 खर्ब हुन्छ। 2 खर्ब पैसा तपाईँ चाहिँ प्रदेशका सांसदहरूलाई, मन्त्रीहरूलाई, तिनको सेवा सुविधालाई त्यहाँ लागू गर्न परेपछि तपाईँको देशमा कल कारखाना क्यार खुल्छ, उद्योग धन्दा क्यार खोल्छ। त्यसो भएर हाम्रा भाइ छोराहरू 12 पास गरेपछि चाहिँ विदेश जानुको विकल्प के छ? त्यसो हुनाले यो राष्ट्रिय जनमोर्चाले लगातार भन्दै आएको छ, यो नयाँ कुरा होइन। यो सेतो हात्ती नेपाली जनताले पाल्नै सक्दैन, यो खारेज गर्नुपर्छ। कसरी खारेज हुन्छ? कसरी खारेज हुन्छ? जसरी 104 वर्षसम्मको राणा शासन नेपाली जनताले फाले, खतम भयो गयो। जसरी 240 वर्षसम्मको नेपालको राजतन्त्रलाई नेपाली जनताले फाले, फाल्छन्, समय लाग्छ। हामी त अब डाँडामाथि घाम भइसक्यौँ, हामी मरेर जाउँला, तर तपाईँले याद गर्नुहोस्, आखिरी नेपाल सिद्ध्याउने सङ्घीयता नै हुन्छ। अब एक दिन हेर्नुहोस्, सत्ताभित्र भएका एक थरी साथीहरू जसले तपाईँ चाहिँ सङ्घीयता करबलले बोकेका हुन्, नबोकी नभएर बोकेका हुन्, उनीहरूले के भन्छन् मसित भने तपाईँको एजेन्डा जायज छ दाइ, ठिक छ, नछोड्नुहोस्। त्यो भने के हो भने सङ्घीयता यो देशको लागि ठिक छैन भने हो। आफूले भन्न सकिन्न, त्यस्तो पनि राजनीति हुन्छ। राजनीति गर्ने भनेको त तपाईँ चाहिँ जे कुराले नेपाली जनताको हित हुन्छ, नेपाल राष्ट्रको हित हुन्छ, त्यसमा चाहिँ राजनीति गर्नुपर्छ। त्यस कारणले हामीले राष्ट्रिय जनमोर्चाले दुईटै संविधान सभामा राष्ट्रिय जनमोर्चा छ, हामी छौँ। त्यो जब चाहिँ सङ्घीयताको चाहिँ एजेन्डा आयो, राष्ट्रिय जनमोर्चाले लगातार लगातार यस्तो सानो मुलुक, यस्तो सानो अर्थतन्त्र भएको मुलुकमा विदेशीले चाहिँ तिमीहरूलाई बोकाउन खोजेको यो सङ्घीयता बोक्नै हुन्न भन्नु हामीले। कसरी सुरु भयो यहाँ सङ्घीयता? संविधान नेपाललाई एकात्मक प्रणालीमा लैजाने कि सङ्घात्मक प्रणालीमा लाने भन्ने कुरा त संविधान सभाको कुरा हो नि। हामीले 50-60 वर्षदेखि चाहिँ संविधान सभाबाट नेपालको मूल कानुन बन्नुपर्छ संविधान भनेर हामीले आन्दोलन गऱ्यौँ। 47 सालको संविधान खारेज गरेपछि, हटाएपछि अन्तरिम संविधान बन्यो। त्यो संविधान सभाले तपाईँ चाहिँ सङ्घीयता बोक्दैन भनेर संविधान सभाको चुनाव नहुँदै अन्तरिम संविधानमा नेपाल सङ्घीय प्रणालीले जाने भएर लेखाइहाले। विदेशीले लेखाएका हुन्। तपाईँलाई आश्चर्य लाग्ला, विदेशीले लेखाएर पनि लेखिन्छ भन्नु होला, लेखिँदो रहेछ। मैले यो झुटो कुरा त गरेको छैन नि, यो मर्ने बेला बुढेसकालमा मैले किन झुटा कुरा गरौँ? त्यस कारणले नेपाललाई एकात्मक प्रणालीमा लाने कि सङ्घात्मक प्रणालीले लाने भन्ने कुरा त संविधान सभाको हो नि। संविधान सभाको चुनाव हुन कहाँ छ कहाँ छ? 47 सालको संविधान खारेज गरेपछि अन्तरिम संविधानमा नेपाललाई सङ्घीय प्रणालीले लाने भनेर लेखाइहाल्यो। हेर्नुहोस् त, त्यो लेखाएर मात्रै भएन, सङ्घमा लैसकेपछि चाहिँ जातीय प्रदेश गराउने कुरा पनि आइहाल्यो। सङ्घमा लाने नीति छिमेकको, सङ्घमा लैसकेपछि जातीय प्रदेश बनाएर यसलाई नाइजेरिया बनाउने, सुडान बनाउने नीति त युरोपियनहरू, पश्चिमाहरूको। सङ्घीयता बोकेका मान्छेहरूले त्यसो गर्न सक्दैन। निश्चित उद्देश्यका साथ नेपाललाई टाढ पार्न, नेपाललाई ध्वस्त पार्न, नेपाललाई नाइजेरिया बनाउने उद्देश्यका साथ नेपालका विरोधी शक्तिहरूले यहाँ यो भारी बोकाएका हुन्। संसदभित्रका अहिलेका ठुला पार्टीले इमान्दारीपूर्वक तपाईँलाई आएर भन्न सक्छन्, जति राष्ट्रिय जनमोर्चा बोलिरहेछ सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने कुरा राष्ट्रिय जनमोर्चाले लगातार भनेको छ। समस्या के हुँदो रहेछ भने यो सङ्घीयता बोक्नेहरूलाई, सङ्घीयता बोकेर यो लथालिङ्ग देश पार्नेहरूलाई, देश टाट पार्नेहरूलाई उनीहरूले पैसा लगेर गए निर्वाचन क्षेत्रमा भने त हामीले फेरि पैसा एक पालि होइन तीन पालि दिएर भए पनि भोट हालिदिन्छन् उनीहरूलाई। त्यस हुनाले यो देशको यो बिजोग हुनको लागि नेतामा जिम्मेवार हुन्नन्, हामी सबैले विचार गरौँ।